बालपनको साथी भने चाहिँ कति माया हुन्छ एउटा बच्चाले अर्को बच्चालाई। हामी पनि सानो बचपनमा हुँदा अहिले पनि याद आउँछ, आफ्नो साथीहरूको एकदम माया लाग्छ। तर हिजो एउटा दुर्घटना घट्यो। यो ड्युको बोतल हो। यो बोतलभित्र हजुरहरूले सोध्नु भएको छ होला ड्यु छ, तर यसमा ड्यु छैन, यसमा मट्टीतेल छ। यो आमाहरूले लिएर आउनु भएको छ। खाने बोतलमा कहिले पनि नखाने चिजहरू नराख्नु होला। खाने पानीको बोतलमा, कोकको बोतलमा, स्प्राइटको बोतलमा, ड्युको बोतलमा यस्तो दुर्घटनाहरू दिन बिराएर जस्तो मैले हेर्ने गरेको छु। यसरी बच्चाहरूलाई नखाने कुराहरूलाई बोतलमा, खाने बोतलमा राख्दा दुर्घटनाहरू निम्तिन सक्छ। यो बच्चाहरूले उहाँले पहिले यो ड्यु हो भनेर खानुभयो, पछि उहाँ सानो बच्चालाई पनि दिनुभयो र उहाँहरूलाई यो खाएको केही घन्टापछि एकदम स्याहाँ स्याहाँ बढ्यो। यसरी बालबालिकाहरूलाई मट्टी तेल, पेट्रोल जस्ता चिजहरू यसरी खाने बोतलमा राख्दा बच्चाहरूले त्यसलाई पानी हो अथवा खाने चिज हो भनेर खान सक्छ। त्यही भएर कहिले पनि बच्चाहरूलाई त्यस्तो खाने बोतलमा नखाने चिजहरू नराख्न, उनीहरूको पहुँचभन्दा टाढा, औषधिहरू पनि अलि टाढा राख्ने गर्नलाई, किनभने बच्चा भनेको उनीहरूलाई नयाँ चिज देख्यो भने यो के छ भन्ने एउटा उत्साह हुन्छ र उनीहरूले खान सक्छ। बच्चाहरूलाई यसरी मट्टी तेल खाँदा बच्चाहरूलाई त्यो मट्टी तेलको कारणले गर्दा केमिकल निमोनाइटिस हुँदा उनीहरूलाई स्याहाँ स्याहाँ बढ्यो, एकदम चाँडी चाँडी सास फेर्ने, कोखा हान्ने, ज्वरो आउने जस्ता जटिलताहरू भयो। त्यही भएर हजुर सबैजना अभिभावकज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, यो घरेलु दुर्घटना बालबालिकाहरूलाई यस्तो दुर्घटना हुन सक्छ, हजुरको घरमा पनि पर्न सक्छ। यस्तो खाने पानीको बोतलमा, कोल्ड ड्रिङ्क्सहरूको बोतलमा नखाने चिजहरू नराख्नुहोला। धन्यवाद। म डाक्टर किसोर खत्री, बालरोग विशेषज्ञ।